पूर्व राजा ज्ञानेन्द्रले 2082 सालमा जनताले चाहेको व्यवस्था आउनेछ भनेर भन्नु र पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार आउँछ भनेर भन्नुको मतलब एउटै त होइन।
नयाँ वर्ष 2082 मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार आउने जिकिर गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि 2082 सालको शुभकामना सन्देश दिँदै गर्दा यही वर्षमा जनताले चाहेको व्यवस्था आउनेछ भनेर बताएका थिए। पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डको भनाई उस्तै उस्तै सुनिए पनि प्रचण्डले पूर्व राजाको निकै विरोध गरिरहेका हुन्छन्।
कङ्ग्रेस नेतृत्वमा सरकार बन्यो भने माओवादीले सहयोग गर्छ, सरकारमा सहभागी पनि हुन सक्छ।
सहयोग गर्छ। अब त्यो नेपाली कङ्ग्रेसको जस्तो चाहना हुन्छ त्यही अनुसार हुन्छ। एकदम क्लियर है यो कुरा एकदम क्लियर।
विश्वास त्यो त्यो त्यो
नेपाली कङ्ग्रेसले हामीले बाहिरबाट सपोर्ट गरिदेऊ भने पनि हामी तयार, सरकारमा आएर सपोर्ट गर भन्ने नेपाली कङ्ग्रेसको भनाइ रह्यो भने पनि उहाँहरूको भनाइ अनुसार नै हुन्छ।
तपाईँ चाहिँ प्रधानमन्त्री नबन्ने,
म चाहिँ प्रधानमन्त्रीको रेसमा 84 सम्म छैन, मैले एकदम प्रष्ट हो।
त्यो स्पष्ट हो।
अनि अर्कोतिर गणतन्त्रवादी नेताहरूले राजतन्त्र फर्किँदैन, पछाडि फर्कन हुन्न आदि भनिरहेका छन्। अनि प्रचण्डले सरकार परिवर्तनको बारे काङ्ग्रेस नेताहरूसँग छलफल भइरहेको दावी गरेको समाचारहरू पनि आइरहेको छ। अनि यस अघिको कुरा गर्दा करिब 8 महिना अगाडि काङ्ग्रेस र एमाले बीच गठबन्धन भएर सरकार गठन गर्दै गर्दा संसदमा प्रचण्डले भनेको भनाइको हुबहु अहिले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त्यसै गरी प्रधानमन्त्रीलाई बिचौलियाले चलाइरहेको भन्ने कुरा यसरी बताइरहेको पनि सुनिएको छ।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो।
हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
त्यस्तै नयाँ वर्ष 2082 को पहिलो दिन एमाले केन्द्रीय सचिवालय बैठकमा प्रधानमन्त्री केपी ओलीले दिएको जवाफ छ, प्रचण्डको एउटै चाहना हो, एमालेलाई जसरी पनि सरकार बाहिर पठाउने। एकीकृत समाजवादी लगायत केही साना पार्टीहरूले उनको त्यो चाहनामा साथ दिइरहेका छन्, तर त्यो पूरा हुँदैन किनकि हामीलाई शेरबहादुरजी र नेपाली काङ्ग्रेसको बलियो साथ छ भनेर उनले दावी गरेका थिए। बैठकपछि उपमहासचिव प्रदीप ज्ञवालीले सरकार परिवर्तनको हल्ला निरन्तर पछिल्ला दिनमा चलाइए पनि त्यो हाल कुनै पनि दृष्टिबाट सम्भव नभएको बताएका छन्।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध।
तर यो कुरामा दम भएको आशंका भने गर्न सकिन्छ। ज्ञवालीले भनेका थिए, अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ न त्यसको औचित्य। तर अहिलेका घटनाक्रमहरू हेर्दा प्रधानमन्त्रीका रूपमा ओलीले निकै ठूलो चुनौतीको सामना गर्नु परिरहेको जस्तो देखिएको छ। सर्वसाधारणहरूमा सरकारप्रतिको धारणा परिवर्तन भइरहेको छ र केपी ओलीलाई जनताहरूले जहाँ पुग्दा पनि विरोध गर्न थालेको पनि धेरै समय भइसकेको छ। उनको आफ्नै गृह जिल्लामा भएको कार्यक्रममा पनि दर्शकहरूले उनी बोल्न थालेपछि उठेर हिँडेर विरोध गरेका थिए। त्यस्तै उनी बोल्दै गर्दा सभा हल खाली भएको थियो। एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, 18 वर्षदेखि यो दलतन्त्र कसरी घुमिरहेको छ हेरौँ भन्दै ओली प्रधानमन्त्री बन्छ अनि आफ्ना आसेपासेहरूलाई हड्डी फ्याँक्छ, अर्कोलाई अलि पुग्दैन, त्यसपछि सरकार ढल्छ। देउबा प्रधानमन्त्री बन्छ, उसै गरी आसेपासेलाई हड्डी बाँड्छ, अझ अर्कोलाई पुग्दैन र सरकार ढल्छ अनि प्रचण्ड प्रधानमन्त्री बन्छ भनेर उनले लेखेका छन्। हुन पनि यिनै तीन नेताहरू बीच नै सत्ताको खेल चलिरहेको छ। अनि यसै सन्दर्भमा नेपाली कांग्रेसका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले भनेको भनाइ पनि चाखलाग्दो छ। आफ्नो पार्टीका महामन्त्री गगन थापाले एक दर्जनलाई नियुक्ति दिलाएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुममा बिचौलिया देखेको भनेर उनले टिप्पणी गरेका छन्।
यहाँ कोही भीमराव बन्दैन, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन।
पार्टीको एक कार्यक्रममा महामन्त्री थापाले प्रधानमन्त्रीको बेडरुममै बिचौलियाको पहुँच रहेको अभिव्यक्ति दिएका थिए। उनले नेपालको अर्थतन्त्रमा नै समस्या पारिरहेका बिचौलियाहरूको ठूलो प्रभाव प्रधानमन्त्री केपी ओलीमा परेको उनको दावी रहेको छ। महामन्त्री थापाको उक्त भनाइप्रति व्यङ्ग्य गर्दै पूर्व मुख्यमन्त्री कार्कीले भनेका छन्, दिनरात नभनी 16-16 घण्टा बालुवाटारमा बसेर सरकारको रसायन बनेर काम गर्नेले एक दर्जन नियुक्ति भएपछि बल्ल बेडमा बिचौलिया पुगेको देख्नुभएछ। यो मेरो विचारभन्दा पनि सम्बन्धितकै हो भनेर उनले लेखेका छन्।
गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकार क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्नु पनि सक्दिनँ। उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको पनि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। मैले त्यस कारणले गर्दा भनेको हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त।
सरकार बनेको 8 महिनासम्म चुपचाप रहेका महामन्त्री गगन थापा अहिले केही समयदेखि भने सरकारका विरुद्ध बोल्न सुरु गरेका हुन्। गगन थापा मात्रै बोलेको नभएर प्रधानमन्त्री केपी ओलीलाई समस्यामा पारिरहेका केही मुख्य कुराहरूमा नेपाली कांग्रेसको खस्कदो समर्थन सबैभन्दा माथि रहेको देखिन्छ। 2081 सालको असार 17मा शेरबहादुर देउबा र केपी ओली मिलेर ओली नेतृत्वको गठबन्धन सरकार बनाउने कुरा हुँदै गर्दा कांग्रेसका नेता शेखर कोइरालाले समर्थन गरेका थिए। त्यस्तै महामन्त्री गगन थापा पनि समर्थन गर्दै सरकार सञ्चालन कमिटिको सदस्य बनेका थिए। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यसबेलामा सपोर्ट गरेका थिए। तर अहिले अवस्था उल्टिएको छ। शेखर कोइरालाले सरकारको विरोध गरिरहेका छन्। त्यस्तै गगन थापाले पनि विरोध गर्न थालेका छन्। कुलमान घिसिङलाई हटाउनु आवश्यक नभएको भनेर बताउने थापाले सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेपछि त्यसको खुलेरै विरोध गर्न थालेका हुन्। देउवाले गगन थापाले बढी बोलेको भनेर विरोध गर्दै गर्दा गगन थापाले भने देशको चाहना अनुरूप प्रधानमन्त्रीको गति नमिलिरहेको भनेर दिनदिनै जसो टिप्पणी गरिरहेका छन्।
अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर बाहिर हाम्रो मान्छेहरू छ नि, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो।
गगन थापाले वैशाख 2 गते मंगलबार पनि सरकारको गति कछुवाको भन्दा सुस्त भएको टिप्पणी गरेका थिए। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाले कब्जा जमाएको टिप्पणी गर्दै गर्दा अर्का नेपाली कांग्रेसका नेता एनपी सावदले पनि सरकारको खुलेर विरोध गरिरहेका छन्। त्यस्तै कांग्रेसका अन्य नेताहरू र मन्त्रीहरूले समेत केपी ओलीसँग मिलेर काम गर्न गाह्रो भएको गुनासो गरिरहेका समाचारहरू आइरहेका छन्। प्रधानमन्त्री ओलीले सबैतिर नियुक्ति, बढुवा आदिमा हस्तक्षेप गर्ने गरेको भनेर विरोध भइरहँदा कांग्रेस सभापति शेरबहादुर देउबा भने ओलीको बचाउमा बोल्ने गरेका छन्। यसैबीच वैशाख 2 गते ओली र देउबा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटेर 1 घण्टा लामो भेटवार्ता गरेका थिए, जसमा सरकारलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा छलफल गरिनुको साथसाथै राष्ट्र बैंकका गभर्नर नियुक्तिको बारेमा पनि सहमति भएको समाचारहरू आइरहेका छन्। केपी ओली सरकारलाई यसरी सत्ता गठबन्धनका नेपाली कांग्रेसका नेताहरूले विरोध गरिरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल त्यति सुखद नभएको र उनलाई सत्तामा टिकिरहन सजिलो नभएको जस्तो देखिएको छ। यी सबै कुराले के साँच्ची नै पूर्व राजाले भने जस्तै र प्रचण्डले भने जस्तै नयाँ वर्ष 2082मा नयाँ सरकार बन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।